कपिलवस्तुका धेरै छोरीहरुले छोरी भएकै कारण आफूहरुलाई आफ्नै अभिभावकले पनि भेदभाव गरेको महसुस गर्छन्। यही भेदभाव हटाउन पछिल्लो समय दलित सामाजिक विकास केन्द्रले काम गरेको छ। केन्द्रले गरेको अध्ययन अनुसार कपिलवस्तुका छोरीहरूले छोरी भएकै कारण दाजुभाइ सरह पढ्न, सुविधा लिन र इच्छा अनुसारको काम गर्न पाएका छैनन्। 10 देखि 19 वर्ष उमेर समूहका किशोरी छोरीहरू अझ धेरै समस्यामा छन्। किशोर अवस्था शारीरिक र मानसिक रूपमा बलियो बन्ने र शैक्षिक उपलब्धि हासिल गर्ने जीवनको महत्वपूर्ण अवस्था भए पनि धेरै छोरीहरूले पढाइ छोड्नु परेको छ। कपिलवस्तुमा किशोरी छोरीहरूको अवस्थाबारे अब सुनौ किशोरी सशक्तिकरणमा कार्यरत दलित सामाजिक विकास केन्द्रका प्रमुख कार्यकारी निर्देशक रामशरण रैदासको भनाई।
किशोरीहरूको क्षेत्रमा काम गर्ने भन्दाको उहाँहरूलाई चाहिँ अलिकता समूहहरू बनाएर उहाँहरूलाई सङ्गठित गर्ने, उहाँहरूमा चाहिँ क्षमता अभिवृद्धि गर्ने, आत्मविश्वासहरूको चाहिँ छलफल गर्ने र ती किशोरीहरूलाई अझै कसरी आफ्नो नेतृत्व लिन सक्छन्, छलफल गर्न सक्छन्, आफ्ना कुराहरू चाहिँ स्थानीय सरकारसँग चाहिँ राख्न सक्छन्, त्यस्ता कुरामा क्षमता अभिवृद्धि गर्ने कुराहरू काम गर्ने र विभिन्न प्रकारका उहाँहरूको जीवन उपयोगीका कुराहरू चाहिँ सिक्ने सिकाउने कुराहरू हामी गरिराखेका चाहिँ छौँ।